प्रश्न उत्तर शैलीमा नि केही प्रश्न उत्तरहरू राख्नेछु, प्रश्नहरू राख्नेछु साथीहरूलाई, प्रश्नहरू राख्नेछु। शिक्षा आयोगका चाहिँ यो विभिन्न आयोगका समितिका प्रतिवेदनहरूबाट, शिक्षा सम्बन्धी चाहिँ आयोग वा समितिका प्रतिवेदनहरूबाट विभिन्न प्रश्नहरू राख्नेछु, साथीहरूले जवाफ दिनुहोला। तत्पश्चात हामी प्रत्येक प्रतिवेदन वा प्रत्येक आयोगका चाहिँ सिफारिसहरू के कस्ता रहेका छन् अब्जेक्टिभ भ्यूले हेर्नेछौँ। त्योभित्र पनि त्यसका उद्देश्यसँग सम्बन्धित हो कि पाठ्यक्रमसँग सम्बन्धित हो कि शिक्षक तालिम, विद्यालय निरीक्षक कुन कुन विषयवस्तुसँग सम्बन्धित हो, ती प्रत्येक पाठ हामीले हेर्नेछौँ। ल साथीहरू सुरु गरौँ है त। ल सुरु गरौँ। ल प्रश्नहरू मैले सुरुमा अब यो एकदम तित्तर बित्तर राख्नुपर्छ साथीहरूलाई हो। सुरुको पहिलोको चाहिँ पहिल्यै प्रश्न राखेँ भने साथीहरूले सहज ढङ्गले मिलाउन सक्नुहोला होइन। तसर्थ मैले सुरुमै पहिलो प्रश्नको रूपमा राखेँ साथीहरूलाई। यो प्रश्नको उत्तर कुन चाहिँ आयोगको प्रतिवेदन हो भने तपाईँले आयोगको हो कि समितिको प्रतिवेदन के हो, कहिलेको हो भनेर तपाईँले दिनुपर्ने हुन्छ। सर्वप्रथम नेपाली भाषाबाट, नेपाली भाषा नै पढाइको माध्यम हुनुपर्छ, नेपाली भाषा नै पढाइको माध्यम हुनुपर्छ, माध्यम हुनुपर्छ भनी सिफारिस गर्ने, भनी सिफारिस गर्ने, भनी सिफारिस गर्ने, सिफारिस गर्ने प्रतिवेदन वा आयोग भनौँ, प्रतिवेदन कुन हो, प्रतिवेदन कुन हो? ल अप्सनहरू लगभग लगभग साथीहरूलाई मैले अप्सन अलिक कमै मात्रामा दिएको छु है। ल साथीहरूले यहाँ पुरा नाम लेखिराख्नु पर्दैन, जस्तै नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्नुभयो, त्यो 2011 को भयो हो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन भन्छ 2018 भयो। राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्छ 2028 भयो, 28-32 को कुरा गर्न सक्छौँ हो। यसको पुरै नलेखे तापनि कुन चाहिँ साल हो, अर्थात् 11 भने 11, 28 भने 28 हो, 49 भने 49, 55 भने 55, कुन चाहिँ हो त तपाईँले जवाफ चाहिँ लेख्नुपर्ने हुन्छ है। लेख्ने प्रयास गरौँ साथीहरू, कति मिलाउनुहुन्छ के हुन्छ हामी हेर्नेछौँ है त। क्वेसन नम्बर 2 राखेँ, क्वेसन नम्बर 2 राखेँ, विज्ञान महाविद्यालय है, विज्ञान महाविद्यालय विद्यालयको स्थापना गर्नुपर्छ, विज्ञान महाविद्यालयको स्थापना गर्नुपर्छ, स्थापना गर्नुपर्छ, गर्नुपर्छ भनी सिफारिस कसले गरेको, भनी सिफारिस है, भनी सिफारिस कसले गरेको, सिफारिस गर्ने आयोग वा प्रतिवेदन है। आयोगले दिएको प्रतिवेदन नै हुन्छ होइन, आयोगले प्रतिवेदन बुझाउने गर्छन्। तसर्थ यहाँनिर आयोग वा प्रतिवेदन जस्ता शब्दहरू आयो भने साथीहरू नचुक्नु होला। गर्ने सिफारिस गर्ने ल आयोग कुन हो? ल दोस्रो प्रश्न राखे साथीहरूलाई, दोस्रो प्रश्न। त्यस्तै गरी तेस्रो प्रश्नको रूपमा राखे साथीहरू, प्रत्येक गाउँले, गाउँहरूले है, गाउँ, प्रत्येक गाउँले, प्रत्येक गाउँ गाउँले लेखेँ मैले, गाउँ गाउँले अलिक शब्द डबल होला, प्रत्येक गाउँबाट आफ्नो क्षेत्रमा, आफ्नो क्षेत्रमा स्थापना हुने, स्थापना हुने, स्थापना हुने शिक्षा विद्यालयलाई, विद्यालयमा विद्यालयको सञ्चालनको लागि, सञ्चालनको लागि शिक्षा मन्त्रालय भन्दा पनि, कुन मन्त्रालय? शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय भन्दा बढी जिम्मेवार, भन्दा बढी जिम्मेवार लिनुपर्ने, जिम्मेवारी लिनुपर्दछ भनेर भनेको छ, लिनुपर्दछ भनेर भनेको छ, पर्दछ भनी चाहिँ सिफारिस कसले गर्यो भनी सिफारिस ल कसले गर्यो होला भनी सिफारिस गर्ने आयोग वा प्रतिवेदन कुन हो भन्ने मैले प्रश्न राखेँ।
2038 भन्नुभएको छ। साथीहरूको जवाफ मलाई पढ्नलाई अलिकति असहज हुन्छ, मात्र 38 लेख्नुभयो भने। 2011 मात्रै लेख्नुभयो भने कुन चाहिँ प्रश्नको उत्तर हो, तपाईँले कुन समयमा हेरिरहनु भएको छ भन्ने कुरा अलिकति अपडेट नहुन सक्छ मैले है। साथीहरूले 2011 हो लेखिरहनु भएको छ, 2018 लेख्नु भएको छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा पद्धति योजना लेखिरहनु भएको छ हो। ल, प्रश्न नम्बर कतिको एन्सर लेख्नु भएको छ तपाईँले हो, त्यो पनि अलिकति क्लियर गर्नुहोला है त। ल, यो कसले कुन आयोगको प्रतिवेदनले भनेको थियो भन्ने कुरा मैले यहाँनिर तपाईँलाई राखेँ, ठिक छ। प्रश्न नम्बर 4। ल, अर्को प्रश्न राखेँ मैले। शिक्षा मन्त्रालयमा तत्काल एउटा अनुसन्धान शाखा स्थापना गर्नुपर्छ, खोल्नुपर्छ हो। अनुसन्धान शाखा खोल्नुपर्छ, अनुसन्धान शाखा वा विभाग पनि भन्छ त्यसलाई, विभाग खोल्नुपर्छ भनी सिफारिस कसले गरेको, सिफारिस कसले गरेको भन्ने प्रश्न राखियो। एकदमै महत्त्वपूर्ण प्रश्न, धेरै पटक सोधिसकेको प्रश्न। प्रत्येक विद्यालयमा एकजना महिला शिक्षक अनिवार्य रहनुपर्छ हो, महिला शिक्षक रहनुपर्छ, अनिवार्य रहनुपर्छ। ल हेर्नुहोस् त, अनिवार्य रहनुपर्छ भनी सिफारिस। ओके, सिफारिस कसले गरेको हो? पुरा प्रश्न र पुरा उत्तर मैले लेखेको छैन, ठिक छ। प्रश्न नम्बर 4 2011 भन्नुभएको छ। ल है, सामाजिक शिक्षा मन्त्रालय, ओके, 5 नम्बरको 2049 भन्नुभएको छ। ल हेर्दै जाउँ है, केही प्रश्नहरू मैले सरस्वती लेखाउने छु साथीहरू, केही प्रश्नहरू लेखाउने छु, पश्चात हामी यसको उत्तरमा लाग्नेछौँ। क्वेसन नम्बर छैटौँमा लागेँ म, छैटौँमा लागेँ। निरन्तर मूल्याङ्कनको पक्ष लिई एसएलसी परीक्षा जुन एसएलसी परीक्षा कक्षा 10 को अन्तिममा हुने गर्थ्यो, त्यो एसएलसी परीक्षा खारेज गर्नुपर्छ भनेर चाहिँ सिफारिस गर्ने आयोग कुन थियो हो? खारेज गर्नुपर्छ भनी सिफारिस कसले गरेको भनी सिफारिस कसले गरेको थियो? ल ओके, क्रमशः अघि बढे। सरकारी सेवामा प्रवेश गर्न 2 वर्षको सरकारी सेवामा प्रवेश गर्न 2 वर्ष समाज सेवा गर्नुपर्छ हो। प्रवेश गर्न चाहिँ 2 वर्षको गर्नु पूर्व भनौँ न हो, गर्नु प्रवेश गर्नु पूर्व थपे मैले, प्रवेश गर्नु पूर्व 2 वर्षको समाजसेवा गर्नुपर्छ भनी सिफारिस कसले गर्यो भनी सिफारिस गर्ने आयोगको प्रतिवेदन कुन थियो भनी सिफारिस कसले गर्यो? क्वेसन नम्बर 8, 10वटा प्रश्न राख्नेछु ल, 10वटा प्रश्न राख्नेछु, साथीहरूले जवाफ दिनुहुनेछ। एकदमै है प्रदीपजी, एकदमै मिठो लाइन लेख्नु भएको छ। ल साथीलाई गीत धेरै आउँछ जस्तो छ। Third division, थर्ड डिभिजनलाई हामीले तृतीय श्रेणी भन्छौँ। तृतीय श्रेणी हटाउनुपर्छ भनी सिफारिस कसले गर्यो? सिफारिस कसले गर्यो हो? त्यस्तै गरी क्वेसन नम्बर 9 मा राखेँ मैले, क्वेसन नम्बर 9 मा राखेँ, सजिलो पनि राखौँ न। राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयो भन्छौँ हामीले। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अनुसार विद्यालय शिक्षाको संरचना कस्तो थियो? अनुसार विद्यालय शिक्षाको संरचना, विद्यालय शिक्षाको संरचना कस्तो थियो? संरचना जुन शिक्षाको इश्तिहारसँग समेत मिल्दो खालको रहेको थियो, हैन? नवौं प्रश्न राखिसकेको छु साथीहरू, नवौं प्रश्न राखिसकेको छु। दशौं प्रश्नमा गएँ म, दशौं प्रश्नमा गएँ। क्वेसन नम्बर 10 मा नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 का अध्यक्ष को थिए? अध्यक्ष को थिए? को थिए? ल, यी प्रश्नहरू 9 नम्बरको 3 4 3 सबैभन्दा धेरै कमेन्ट आएको प्रश्नको उत्तर लगभग लगभग यही हो जस्तो लाग्यो। ल, आरसी सरले शिक्षाको पाटो वस्तुगतका धेरै पाटो, विषयगतका पनि केही पाटोहरू सहजीकरण गर्नुहुनेछ है। त्यही जानकारी गराएँ मैले हाम्रो सुन्तली चौधरीजीलाई। कुनको क्लास हो यो? ल है, यो हाम्रो प्राविधिक सहायकको कक्षा हो भन्ने कुरा जानकारी गराएँ साथीहरू, प्राविधिक सहायकको कक्षा हो। ल, यसको उत्तरतर्फ लागौँ। यो हाम्रो प्राविधिक सहायकको थप कक्षाको रूपमा बुझ्नु होला है साथीहरूले, थप कक्षाको रूपमा बुझ्नु होला, छलफल कक्षाको रूपमा बुझ्नु होला। हामीले छलफल कक्षाबाट पनि धेरै कुराहरू लिन सक्छौँ होइन, सोही हेतुले नै हामी यहाँ उपस्थित भएका छौँ। सरदार हो। ल, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 का अध्यक्ष को थिए? सरदार रुद्रराज पाण्डे, होइन त? सरदार थिए। धेरै साथीहरूले लेख्नु भएको छ, सही जवाफ दिनुभएको छ। कहिलेकाहीँ त्यही सरदार भन्ने शब्द नभएको अवस्थामा वा सरदार भन्ने शब्द चाहिँ नपढेको अवस्थामा पनि धोका पाइन्छ है। सरदार रुद्रराज पाण्डे, रुद्रराज पाण्डे। ल, ओके, अर्को प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार शिक्षा अनुसार विद्यालय शिक्षाको संरचना कस्तो थियो भन्ने प्रश्न छ। अब यसको उत्तर त लगभग साथीहरू 99% साथीहरूले सही जवाफ दिनु नै हुनेछ। 3 + 4 + 3, ठिक छ। यो शिक्षा प्रतिवेदनबाट केही आउँदैन थियो, धेरै पढ्नुपर्ने छ, साँच्चै हो। यति हो मलाई आउने होइन। ल, 9 र 10 को चाहिँ मलाई आउने नै रहेछ भन्नुहुन्छ, केही नआउने मान्छेलाई पनि यति आउँछ अरे, हेर्नुहोस् त है। ल, अब हामीले गहन रूपमा हेर्नेछौँ, त्यो विषयवस्तुमा नआत्तिनु होला। सरिताजीलाई मैले त्यही आग्रह गरेँ। ल, एकदम निःशुल्क कक्षा हो है यो, एकदम निःशुल्क कक्षा हो। फेसबुक लाइभ हेरेर बसिरहनु भएका साथीहरू हो, निःशुल्क कक्षाकोमा जोडिरहनु भएको छ। यो नियमित रूपमा आउँछ 7 बजेदेखि 8 बजेसम्म, 7 बजेदेखि 8 बजे 8:30 बजेसम्म हुने गर्छ, ठिक छ। ल, अब हाम्रो अर्को प्रश्न, तृतीय श्रेणी हटाउनु पर्छ भनेर सिफारिस कसले गरेको, कसले गर्यो होला भन्दा साथीहरूको कमेन्ट खै त हेरौँ त। ल, अगाडि दिनुभएको थियो, माथि सरिसक्यो है। राई भनेर भन्नुभयो 3 4 3, धेरै राम्रो। कहिलेसम्म पढ्न इच्छुक हुनुहुन्छ भन्नुहोस् न प्रदीपजी। ल, यसको एन्सर के होला?
ल, यसको सही जवाब सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन होइन। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन कहिले आएको थियो? राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 मा आएको थियो। हेर्नुहोस् त, राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन मैले छोटोमा लेखेँ, प्रतिवेदन रिपोर्टको रूपमा कहिले आएको थियो? 2018 सालमा आएको थियो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 ले के गर्नुपर्छ भन्यो? तृतीय श्रेणी हटाउनुपर्छ भनेर भन्यो हो, तृतीय श्रेणी हटाउनुपर्छ भनेर भन्यो। ल, हामी चाहिँ तपाईँहरू पैसा तिरेर पढ्ने साथीहरूलाई पनि एप्सभित्र प्रशस्तै कक्षाहरू छन्, योभन्दा पनि अझै विशेष विशेष कक्षाहरू हेरिरहनु भएको छ नि, होइन र? ल, एकदम हाँस उठ्दो कुरा गरिरहनु भएको छ। 2018 धेरै साथीहरूको मिलेको छ। अर्को प्रश्नमा जाउँ है त साथीहरू। प्रश्न नम्बर 7 मा गयौँ। सरकारी सेवामा प्रवेश गर्नु पूर्व 2 वर्षको समाजसेवा गर्नुपर्छ, 2 वर्षको समाजसेवै गर्नुपर्छ भनेर कसले सिफारिस गरेको थियो? ल भन्नुहोस् त साथीहरू, 2 वर्षको समाजसेवा गर्नुपर्छ भनेर सिफारिस गर्ने प्रतिवेदन कुन रहेछ? ल, साथीहरूको कमेन्ट हेरिरहेको छु मैले, कुनले गर्यो होला? ल भन्नुहोस् त। यसलाई पनि तपाईँले प्रश्न नम्बर 7 को जस 8 को जसै गरी 2018 को प्रतिवेदन, कुन प्रतिवेदन? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, शिक्षा समितिको प्रतिवेदन 2018 भनेर बुझ्नु होला। 18 ले गरेको थियो, 11 होइन। ल, साथीहरूले बिगार्नु भएको छ। ल, अर्को गएमा निरन्तर मूल्याङ्कनको पक्ष लिई एसएलसी परीक्षा खारेज गर्नुपर्छ भनेर कुन चाहिँ समितिले चाहिँ कुन चाहिँ प्रतिवेदनले बोलेको छ होला? हेर्नुहोस् त, क्यासको कुरा आयो नि त, निरन्तर मूल्याङ्कन एसएलसी परीक्षा चाहिँ खारेज गर्नुपर्छ भनेर कसले बोल्यो होला त? ल भन्नुहोस् त, यसको सही उत्तर के हुन सक्ला? साथीहरूको जवाब हेरौँ त। ल, प्रश्न नम्बर 6 मा नमस्कार है, नमस्कार, स्वागत छ। 2049ले भन्नुभएको छ केही साथीहरूले। ल भन्नुहोस् त, कुन चाहिँ होला? ल, क्वेसन नम्बर 2011 हो। क्वेसन नम्बर 2011, 2038, 55, एकदमै ऱ्यान्डमली उत्तर आइरहेको छ। गेस गरेका साथीहरूको पनि थोरैको मात्रै मिलेको छ। ल, किनकि हामीले गहन रूपमा हेरेका छैनौँ यसमा है। 49 लक गरौँ सर, हो, 49को प्रतिवेदनलाई लक गरौँ। 55 पनि आएको छ जवाफ साथीहरूको। ओके, राष्ट्रिय शिक्षा कार्य समिति 58 सम्ममा गयो हो, 55 गयो, 7को एन्सर 49 हो भन्नुभएको छ हो। ल है, ल ल, 7को एन्सर 49 होइन साथीहरू। ल, यसको सही जवाब एसएलसी परीक्षा खारेज गर्नुपर्छ भनेर चाहिँ 2011 को प्रतिवेदनले भनेको थियो। राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन है त, राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन, योजना आयोग नेपाल राष्ट्रिय जोड अझै हो, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 ले बोलेको थियो। ल, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011, जुन नेपालमा शिक्षा नामक प्रतिवेदनको रूपमा समेत बुझ्न सक्नुहुन्छ। ओके, नेक्स्ट वान, अर्को प्रश्नमा गएँ साथीहरू। हामी यो 10वटा प्रश्न पश्चात हामी 11 सालको प्रतिवेदनले के भन्छ, के छ त्यहाँभित्रका कुराहरू सरसर्ती हेर्ने नै छौँ साथीहरू है। हामी हेर्नेछौँ प्रत्येक भाषा अलिकति बिग्रेछ है यहाँ। ल, प्रत्येक विद्यालयमा, ल, प्रत्येक विद्यालयमा एकजना महिला शिक्षक हुनुपर्छ, अनिवार्य हुनुपर्छ। कसले भन्यो? कुन प्रतिवेदनले भनेको थियो? ल भन्नुहोस् त, यो त सबैले मिलाउने कुरा हो, यसमा त कसैले बिगार हुन्न जस्तो लाग्छ। क्वेसन नम्बर 5 को 49 हो। ल गरौँ त साथीहरू। ल है, कुन चाहिँ होला त? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कुन चाहिँ हो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, आयोगको प्रतिवेदन 2049, 2049ले यो कुरा बोलेको छ। यो धेरै ठाउँमा सोधिसकेको प्रश्न पनि हो। शिक्षा मन्त्रालयमा तत्काल एउटा अनुसन्धान विभाग खोल्नुपर्छ भनेर कसले सिफारिस गरेको थियो? यसमा पनि मैले थोरै समय लिएँ नै साथीहरूलाई। ल 49, 49, 4 को 11, 49 हो, 49, 28। ल साथीहरूको धेरैको ऱ्यान्डमली एन्सर आएको छ। कुन चाहिँ होला त? ल मैले यसमा पनि पुरा लेखिनँ, पुरा नाम लेखिनँ। कसले गर्यो? 2011ले गरेको छ है, 2011ले गरेको छ। प्रत्येक गाउँबाट आफ्नो क्षेत्रमा स्थापना हुने विद्यालयको सञ्चालनको लागि शिक्षा मन्त्रालयभन्दा बढी जिम्मेवारी लिनुपर्छ, गाउँले चाहिँ त्यो अनुसारको जिम्मेवारी लिनुपर्छ भनेर कसले सिफारिस गर्यो होला? ल भन्नुहोस्, यसको एन्सर के होला? मैले पुरा नाम लेखिनँ, सरस्वती डेट मात्रै लेखेर हिँडेँ है। ल पार्वती पौडेलजी एकदम सही जवाफ दिनुभएको छ। 2018 लक गर्नुहोस् भन्नुभयो प्रदीपजीले। हजुरको लक अलिकति बिग्रिरहेको छ है प्रदीपजी, अलिक ख्याल गर्नुहोस्। ल यसको सही जवाफ हो 2011 है। 2011 के हो भन्ने बारेमा मैले अब खासै भन्नु नपर्ला। विज्ञान महाविद्यालयको स्थापना गर्नुपर्छ भनेर कसले सिफारिस गरेको थियो? विज्ञान महाविद्यालयको स्थापना गर्नुपर्छ भनेर ल भन्नु होला। विज्ञान महाविद्यालयको स्थापना गर्नुपर्छ भनेर कसले भन्यो? यसमा पनि म साथीहरूको जवाफ हेरिरहेको छु। 2 नम्बरको एन्सर एकदम ऱ्यान्डमली आइरहेको छ, ऱ्यान्डमली आइरहेको छ। ल राष्ट्रिय शिक्षा आयोग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कति हो साथीहरू? 2049ले यो कुरा बोलेको छ। यो कुरा पनि प्रश्न हुनुहोला, 2049ले बोलेको छ। र अन्तिममा गएँ म, अन्तिममा हाम्रो एन्सरको चाहिँ अन्तिम, तर प्रश्न चाहिँ सुरुको। ल सर्वप्रथम नेपाली भाषा नै पढाइको माध्यम हुनुपर्छ, नेपाली भाषाबाट नै पढाइ हुनुपर्छ भनेर चाहिँ कसले भनेको थियो होला? 49ले भनेको थियो। विमलाजी ल भन्नुहोस् त। गीता भण्डारीजीले सही जवाफ दिइसक्नु भएको छ। ल एकदम तित्तर बित्तर नै छ एन्सर हेर्दाखेरि 18। ल प्रदीपजी सही हुनुहुन्छ है, अहिले चाहिँ एकदमै सही हुनुहुन्छ। ल यसको सही जवाफ 2011 है त, 2011 नै रहेको जानकारी गराएँ, 2011। ल यो भयो आयोगको प्रतिवेदनसँग सम्बन्धित केही नमुना प्रश्नहरू। अब हामी विषयवस्तुमा प्रवेश गर्दा कसो होला त? ठिक छ, कतिवटा जति मिलाउनु भयो त?